इत्यादिको चाहिँ व्यवस्था भइदिएको भए नेपाली युवा युवतीहरू मिडल इस्टमा गएर अब त्यस्तो गरममा आफ्नो ज्यान फाल्नु पर्ने थिएन होइन।
काम गर्नु पर्दैन थियो।
यी नै रोजगारी पाएको भएदेखि अब उनीहरूले नेपाली युवा युवतीले नै यहाँ रोजगारी गर्ने भएको भएदेखि विदेशी चाहिँ श्रमिकले यहाँ ठाउँ पाउँदैन थिए, हगि ठाउँ ओगट्दैन थिए। त्यस कारणले गर्दाखेरि यहाँ त हाम्रो भएको युवा युवक र युवतीहरू श्रमिकहरू चाहिँ विदेशमा मिडल इस्टमा गएर चाहिँ अब ज्यान फालेर चाहिँ श्रम बेच्ने। हेर्नुहोस्, मिडल इस्टबाट नेपालको 3जना युवक अथवा युवतीको मरेको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ, दिनको तिनवटा कफिन बक्स आउँछ भने नेपालमा यस्तो श्रम रोजगारी सृजना गरिदिएको भए नेपाली नागरिक विदेशमा गएर मर्नुपर्ने त थिएन नि। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारले नीति आर्थिक वृद्धिको निमित्त चाहिँ देशभित्र नै रोजगारी, कल कारखाना, उद्योग धन्दा, व्यवसाय इत्यादि बढाइदिएको भएदेखि राम्रो हुन्थ्यो। र अब यहाँ म भन्न चाहन्छु, हेर्नुहोस्, हिजो आज पनि हामीले एउटा प्लम्बर खोज्न गयौँ भनेदेखि प्लम्बर नेपाली मूलको प्लम्बर भेटाइँदैन, हेर्नुहोस्, अब भारतीय मूलको भेटाइन्छ, भारतबाट आइरहेको या त अथवा भारतबाट यहाँ निकै वर्ष बसेर अनि अनियन्त्रित तरिकाले चाहिँ अनियमित तरिकाले नागरिकताको प्रमाणपत्र लिएको त्यस्ता प्लम्बरहरू, कार्पेन्टरहरू भेटाइन्छ। भनेपछि यो त विडम्बना भयो नि होइन र?
ठिक छ, तपाईँ रोजगारको कुरा र हामी लगानीको कुरा गरिरहँदा जुन केही दिन अगाडि मात्र सार्वजनिक भएको एउटा विदेशी ब्याङ्कमा नेपाली व्यक्तिहरूको पैसा रहेको जुन प्रतिवेदन सार्वजनिक भएको थियो नि, जस्तो नेपालको कानुनले विदेशमा लगानी गर्नका लागि बन्देज गरेको छ, तर एनआरएनहरूको नेपालको नागरिकता पनि छ उनीहरूको, तर उनीहरूले विदेशमा लगानी पनि गरिराखेका छन्। यो अर्थ मैले भन्न खोजेको के भने हाम्रो कतै नियम कानुनमाहरूमा नै दुविधा त छैन भन्ने प्रश्न गर्न खोजेँ कि मैले।
नियम कानुनमा केही दुविधा पनि छ, नियम कानुन पनि छ, तर त्यो नियम कानुनलाई तदारुकताका साथ चाहिँ लागू गर्न सकिएको छैन। जस्तो भनौँ, सुमार्गीको अहिले चाहिँ बजारमा हल्ला छ, सर्वोच्च अदालतले चाहिँ उसको चाहिँ अवैध चाहिँ सम्पत्ति चाहिँ अवैध मुद्रा चाहिँ फुक्का गरिदियो। फुक्का गरेको 24 घन्टा पुग्दा नपुग्दै उनको पैसा रहेको ब्याङ्कबाट अरू ब्याङ्कहरूमा सारियो, ती अरू ब्याङ्कबाट अर्को निकायमा सारिएर पलायन भयो। अनि त्यसपछि केही पछि फेरि सर्वोच्चले त्यो मुद्दा फेरि रिभाइज गरेर यो लान नपाउने, ट्रान्सफर गर्न नपाउने भनेर रोक्का गर्ने भन्ने कुरो यस्तो पनि आएको छ। यो मैले भन्न खोजेको चाहिँ हाम्रो सर्वोच्च अदालतबाट नै त्यही एउटै केसमा एउटा माननीय अदालतले एक प्रकारको निर्णय गर्नुभयो र सुमार्गीको रकम फुक्का भयो। अर्को माननीय न्यायाधीशज्यूले फेरि यो त राष्ट्रहित हुनुपर्छ, राष्ट्रको मौद्रिक नीति विपरीत भयो भनेर चाहिँ ठ्याक्क राष्ट्रियताको हिसाबले ठ्याक्कै बार बन्देज गर्नुभयो। भनेपछि यहाँ मैले भन्न खोजेको न्यायको नौसिङ मात्रै होइन, न्यायाधीशको पनि नौसिङ रहेछ भन्न यहाँ कर लागेको छ, कि कर लागेको छ, बाध्य नेपाली नागरिक समाज बाध्य भएको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ अब राष्ट्रियताको हिसाबले मात्रै हेर्ने हो र गर्ने हो भनेदेखि हाम्रो देशको अवैध तरिकाले, अनियमित तरिकाले नागरिकता लिन विदेशीहरूले चलखेल गर्न सक्ने थिएनन्, लालायित हुन सक्ने थिएनन्। तर यस्तो नेपालको कानुन नै फ्लेक्सिबल, कानुनको प्रयोगकर्ता, कानुनको चाहिँ अब निर्णयकर्ताहरूले नै यस्ता दोधारे चाहिँ निर्णय गरेका हुनाले गर्दाखेरि हाम्रो नेपालमा नागरिक, विदेशी नागरिकहरूले नेपालको नागरिक हुनलाई घुसपैठ गरिरहेका छन्।
ठिक छ, ठिक छ। जस्तो 2063 सालमा वितरण भएको नागरिकताको केसमा पनि तपाईँ जसरी यहाँ नागरिकता किन्न पाइन्छ भन्ने सम्मको काम हुन्थ्यो भनेर भन्नुभयो, त्यति बेला भारतीय मात्र होइन कि तपाईँको अरू देशबाट, विशेष गरी भारतबाट, विशेष गरी बर्माबाट आएका व्यक्तिहरूले पनि नागरिकता प्राप्त गरेका छन् होइन, जुन तपाईँको भुटानबाट आएका व्यक्तिहरूले पनि नागरिकता प्राप्त गरिरहेका छन्। तर हामी विशेष गरी भारतबाटै जोडिएका व्यक्तिहरूलाई नै भारतबाट नै बढी चाहिँ तपाईँको हाम्रो नागरिकता उनीहरूलाई दिइरहेको छ भनेर पाइरहेका छन् भनेर भन्छौँ, त्यसो चाहिँ किन?
तर यसमा प्रति प्रश्न आउँछ, भारतीय बाहेक अन्य देशकाहरूको कति प्रतिशत त, जस्तो 40 लाख चाहिँ अब नागरिकता प्रमाणपत्र अवैध तरिकाले बाँडियो भने त्यसमध्येमा भारतीय कति प्रतिशत, बाँकी रहेको अरू कति प्रतिशत? र म त यहाँ त चीनसँग पनि हाम्रो सिमाना जोडिएको छ नि, चीनसँगबाट पनि हाम्रो उत्तरी चाहिँ इलाकामा बस्ने नेपाली दाजुभाइहरूको अनुहार, वेशभूषा, रहन सहन, बोली पनि चीनको तिब्बतीसँग त मिल्दछ नि होइन। त्यस कारणले केही मात्रामा, केही सङ्ख्यामा चीनका तिब्बती मूलका व्यक्तिहरूले पनि नेपाली नागरिकता लिएका हुन सक्छन्। हेर्नुहोस्, बेला मौकामा चाहिँ अब बेला बखतमा चाहिँ समाचार पनि आउँदछ भनेदेखि चाहिँ त्यो चीनबाट नेपालको नागरिकता हुन आउनेवालाहरूलाई पनि बार बन्देज लगाउनुपर्छ जसरी भारतबाट लिन आएका छन्।
होइन, हाम्रो एउटा होइन, एउटा हाम्रो मानसिकता नेतृत्वमा मात्र होइन, नागरिकमा पनि जो नेपाली भाषा प्रयोग गर्छ तर ऊ विदेशी हो, भारतीय हो, त्यसलाई हामी नेपाली ठान्ने, तर जो मधेसमै बस्छ, जुन पहाडको रीतिरिवाज, संस्कार, बोली लवज उसको छैन भने हामी उसलाई विदेशी ठान्ने मानसिकता त फेरि हामीमा छ नि छैन?
तर कति प्रतिशत भन्ने कुरा चाहिँ आफ्नो यहाँ छ। एकदम तपाईँले राम्रो भन्नुभयो। हेर्नुहोस्, अब चाहिँ गल्ली गल्लीमा, सडक सडकमा चाहिँ तरकारीहरू साइकलमा राखेर तरकारी फलफुलहरू बेच्न आउँछन्। अघि उनीहरू बेच्न आउँछन्, आउँदाखेरि कतिपय ग्राहकले, किन्ने मान्छेले के भन्छ भने ओ भैया भनेर भन्छ अघि। अनि यदि त्यो साइकलमा तरकारी बेच्न आउने मान्छेले चाहिँ ऊ खाँटी नेपाली रहेछ भने म भैया होइन भाइ हो, भाइ भन्नुहोस् भन्छ। मेरै कानले सुनेको छु, मेरै आँखाले देखेको छु है। तर भैया भन्दा पनि चुप लाग्छन् भनेदेखि त शङ्कास्पद दृष्टिकोणले हामीले हेर्नु पर्यो नि होइन।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। नागरिकता यस्तो विषय हो जुन व्यक्तिको पहिचानसँग, स्वाभिमानसँग, राष्ट्रिय अखण्डतासँग जोडिएको विषय हो, जुन विषयमा हामी यति धेरै राजनीति गर्दैछौँ क्या, यो विषयलाई अब समाधान कसरी गर्न सकिन्छ अत्यन्त छोटो शब्दमा मलाई बताइदिनुहोस् न।
हो, नागरिकताको प्रमाणपत्र आफ्नो राष्ट्रिय पहिचानको एउटा डकुमेन्ट हो। तर त्यो के भनेदेखि चाहिँ आवश्यक पर्ने जसलाई नेपाली नागरिक हो भनेर चाहिँ प्रमाणपत्र चाहिन्छ र लिइराख्नु पनि पर्छ सबैले, त्यस्तो व्यक्तिले अब स्थानीय सरकारद्वारा अहिले त सात प्रदेशमा हाम्रो चाहिँ नेपाल विभाजन भएको छ, त्यसकारण सजिलैसँग प्रमाणपत्रहरू पाउन सकिन्छ। र अर्को कुरो यहाँ म भन्न चाहन्छु कि 2063 सालमा जुन नागरिकता वितरण गरियो त्यो अवैध तरिकाले वितरण गरिएकोमा यसमा छानबिन गर्नको निम्ति एउटा आयोग, सशक्त आयोग गठन हुनुपर्छ। आयोगको चाहिँ अब अध्यक्ष सदस्यहरू पनि सरकारवाला विज्ञ व्यक्तिहरू आयोगमा रहनुपर्छ र छानबिन गरिनुपर्छ। यदि अवैध तरिकाले फर्जी चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र दिएको छ भने त्यसलाई बदर गर्ने एउटा संयन्त्र पनि विकास गर्नुपर्छ। र।